नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल।
नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण औस्ती, प्रविधिमा साथ दिँदै हुनुहुन्छ सुनिलजी र छोटुजीले। नागरिक सवालमा आज मैले कैलाली जिल्लाका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाल र कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महतोसँग कुराकानी गर्नेछु र कुराकानीको सन्दर्भ रहेको छ भारतमा दोस्रो लहरको कोरोना सङ्क्रमण फैलिएको छ र सीमानाकाबाट भारतबाट नेपाल आउने क्रम पनि यो समयमा नयाँ वर्ष र विश्व पर्व, यसैगरी यो चैती दशैंका लागि पनि नेपाली दाजुभाइहरू घर फर्कने क्रम बढ्छ र यो क्रम हिजो आजबाटै बढिसकेको छ। सीमानाकामा स्वास्थ्य चेक जाँचको अवस्था कस्तो रहन्छ, हरेक आउने र जानेको स्वास्थ्य परीक्षण गरिन्छ गरिँदैन भन्ने कुरा म प्रमुख जिल्ला अधिकारीज्यूहरूसँग सोध्नेछु। यसैगरी जुन एउटा चाहिँ निषेधाज्ञाको अवस्था जारी भएको छ जिल्ला प्रशासन कार्यालय कैलाली र कञ्चनपुरबाट प्रमुख जिल्ला अधिकारीबाट जारी भएको आदेशको विषयमा पनि मैले कुराकानी गर्नेछु। भारतबाट फर्किएका 11 जनामा हिजोसम्म कोरोनाको सङ्क्रमण पुष्टि भएको छ सीमानाकामा चेक जाँच गर्ने क्रममै र यो क्रमसँगै भारतमा रहनुभएका नेपालीहरूलाई पनि कसरी घर फर्किन चाहनुहुनेहरूलाई कसरी आउन सक्ने उहाँहरूले चाहिँ अवस्था रहन्छ र सीमानाकाको खास गरेर स्वास्थ्य परीक्षण, क्वारेन्टिनको व्यवस्थापनका कुराहरूमा प्रमुख जिल्ला अधिकारीहरूको समन्वयमा के कस्तो तयारी भइराखेको छ, कोरोना सङ्क्रमण पुनः भारतमा बढेसँगै त्यसको प्रत्यक्ष असर नेपालमा पनि पर्न सक्ने चासो र चिन्ता बढेको अवस्थामा सीमानाकादेखि लिएर त्यसपछि कोरोना सङ्क्रमण फैलिन नदिनको लागि जिल्लाभरि नै कस्तो किसिमका गतिविधिहरू गर्न पाउने, कस्तो किसिमका गतिविधिहरू गर्न नहुने भनेर अहिले सरकारले, गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालयले आदेश जारी गरेको छ भनेर मैले कुराकानी गर्नेछु। सर्वप्रथम कुराकानी गर्नको लागि कैलाली जिल्लाका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालसँग हामी टेलिफोन सम्पर्कमा जोडिनेछौँ र त्यसपछि कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महतोसँग मैले कुराकानी गर्नेछु पालै पालो। र त्यसपछि तपाईँहरूका टेलिफोन कल पनि लिनेछु। 091410216 मा फोन गर्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु। भारतका विभिन्न प्रान्तहरूमा कोभिड-19 को सङ्क्रमण बढिरहेको छ र मृत्युदरमा समेत वृद्धि भएको छ। यो अवस्थामा हाम्रो देशमा भारत र नेपालका बीचमा खुला सिमानाको कारण सिमानाकाहरूबाट मानिसहरूको आवत जावत बढी भएको हुन्छ नै सधैँ। र कैलाली जिल्लामा पनि कोभिडको अवस्थालाई मध्यनजर गरिकन जिल्ला प्रशासन कार्यालयले आदेश जारी गरेको छ। कञ्चनपुर जिल्लामा पनि आदेश जारी गरेको छ। हामी प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाललाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछौँ, तर उहाँको फोन बिजी छ भनेर हाम्रो सुनिलजी भन्दै हुनुहुन्छ। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महतोलाई टेलिफोनमा जोड्नको लागि म अनुरोध गर्न चाहन्छु। र भारतका विभिन्न सहरहरूमा सङ्क्रमणको दर निकै उच्च रहेको छ। महाराष्ट्र, उत्तर प्रदेश, त्यसपछि हरियाणा, दिल्ली लगायतका यो चाहिँ प्रदेशहरूमा निकै तीव्र गतिमा कोरोना सङ्क्रमण फैलिराखेको र मृत्यु दर पनि बढिराखेको पछिल्लो समाचारहरूबाट सबैले थाहा पाएको कुरा हो। र नेपाली समुदाय भारतमा निकै ठुलो सङ्ख्यामा दैनिक मजदुरीका सिलसिलामा रहेको छ। हामीसँग कुराकानी गर्नको लागि कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी रामकुमार महतो जोडिनु भएको छ। सिडिओ साहब, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर सर, यो चाहिँ कोरोनाको जोखिम भारतमा सङ्क्रमणै बढिराखेको स्थितिमा मृत्युदर समेत बढिराखेको सन्दर्भलाई मध्यनजर गरी नेपालमा खास गरेर अब सीमा क्षेत्र हुँदै आउने जाने र नेपालमा पनि अब कञ्चनपुरको हकमा यो चाहिँ गृह मन्त्रालय, हाम्रो चाहिँ जिल्ला प्रशासन कार्यालयले के कस्तो आदेश जारी गर्नुभएको छ, यो कोरोनाको सङ्क्रमण नफैलियोस् भन्नका लागि?
हजुर, भारतमा कोरोना सङ्क्रमणको दर अहिले बढिरहेको अवस्थामा स्वाभाविक रूपमा यसको जोखिम नेपालमा पर्छ, अझ कञ्चनपुरमा अझ बढी जोखिम हुन्छ। किनभने कञ्चनपुर जिल्ला सुदूरपश्चिमकै सबैभन्दा लामो खुला सिमाना भएको जिल्ला हो। त्यसकारण नेपाल प्रवेश गर्ने नाकाहरू दुईवटा छन्, गड्डा चौकी र गौरीफन्टा। त्यसकारण पनि कञ्चनपुरले अलि बढी नै सतर्कता अपनाउनु आवश्यक हुन्छ र यी कुराहरूलाई हामीले महसुस गरेर नेपाल सरकार गृह मन्त्रालयले पनि यस विषयमा निर्देशन गरेको छ। त्यस्तै स्वास्थ्य मन्त्रालयले पनि विज्ञप्ति जारी गरेको छ, मातहतका निकायलाई निर्देशन दिएको छ, प्रदेश सरकारको पनि निर्णय छ, मातहतका निकायलाई निर्देशन छ, स्थानीय तहहरू पनि आफ्नो स्थानीय तहहरूको पनि त्यसमा छलफल निर्णय गरेको अवस्था छ र हामी सबै निकायहरू समन्वय गरेर जिल्ला सुरक्षा समिति, जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठक बसेर यी कुराहरूको विश्लेषण गऱ्यौँ र सम्भावित जोखिमबाट हाम्रा नागरिकलाई मुक्त गर्न, सुरक्षित राख्न के गर्न सकिन्छ भन्ने विषयमा हामीले केही निर्णय र आदेश जारी गरेका छौँ। जसअनुसार सबैभन्दा पहिला त हामी भारतबाट हाम्रो जिल्लाबाट प्रवेश गर्ने यात्रुहरूलाई सुरक्षित राख्नका लागि सबै नाका, दुईटै नाकामा हेल्प डेस्क र हेल्थ डेस्क राखेका छौँ, जहाँ सबै यात्रुहरूको अभिलेख राखिन्छ। त्यसै गरी सबै यात्रुहरूको स्वास्थ्य परीक्षण गरिन्छ र स्वास्थ्य परीक्षण गर्दा ज्वरो आएको देखिएमा आरडिटी सम्भव भएसम्म एन्टिजेन टेस्ट गर्ने गरेका छौँ र कसैलाई पोजिटिभ देखिएमा उपचारको लागि आइसोलेसनको व्यवस्था गरेका छौँ र नाकामा एम्बुलेन्स पनि मौजुद छ। त्यसकारण ती पोजिटिभ भएका व्यक्तिलाई एम्बुलेन्सबाट आइसोलेसन पुर्याउने र उपचारको व्यवस्था गर्ने व्यवस्था गरेका छौँ। त्यसै गरी अहिले होली नजिकिँदैछ, त्यसकारण होली लगायत चाडपर्वको अवसरमा भिडभाड नगर्ने, बढी घुलमिल मानिसहरू बिच अब नगर्ने र सबै नागरिकहरूले एसएमएस, सेनिटाइजर, मास्क र सोसल डिस्टेन्सलाई कडाइका साथ लागू गर्ने गरी हामीले अनुरोध गरेका छौँ। त्यसै गरी सरकारी निकायहरू, सङ्घ संस्थाहरू, व्यापार व्यवसाय, उद्योग, कल कारखाना, यातायात, मानिसहरूको आवत जावतलाई चाहिँ हामीले समय निर्धारण गरेका छौँ, बिहान 5 बजेदेखि बेलुका 10 बजीसम्म गर्न पाउने र यसरी यी गतिविधि सञ्चालन गर्दा ती एसएमएस, सोसल सेनिटाइजर, मास्क र सोसल डिस्टेन्सलाई चाहिँ अनिवार्यको साथ चाहिँ कार्यान्वयन गर्ने, पालना गर्ने। र त्यसै गरी अब हामी आज जिल्ला विपद व्यवस्थापन समितिको बैठक बस्दैछौँ र यसमा सबै स्थानीय तहको प्रमुख अध्यक्षज्यूहरू पनि सदस्य हुनुहुन्छ र आज अब अहिले यी कोभिड-19को सम्भावित जोखिम विश्लेषण र आवश्यक सतर्कता पूर्व तयारीको विषयमा छलफल र निर्णय हुनेछ भने अहिले हाम्रो अब सिजन अनुसार अब हावाहुरी चल्ने समय हो, आगलागी हुने समय हो, त्यसकारण हाम्रो विपदमाथि विपद हुन सक्दछ। त्यसकारण सबै सम्भावित विपदहरूकोबाट सुरक्षित रहनको लागि पूर्व तयारीको विषयमा हामी छलफल र तयारी गर्नेछौँ।
सिडिओ साहब, यो पहिला नै यो कोभिड-19 को सङ्क्रमणलाई मध्यनजर गरी पहिले नै सञ्चालनमा आएका क्वारेन्टिन आइसोलेसन केन्द्रलाई तयारी अवस्थामा राख्ने चाहिँ भनेर पनि यो चाहिँ तपाईँहरूले आदेशमा जारी गर्नुभएको छ सूचनामा। त्यो स्थिति छ अहिले। पहिला त क्वारेन्टिनहरू लगभग स्कुलहरूमा चाहिँ निर्माण गरिएको थियो। त्यस्तो अवस्थामा भारतबाट आउने अब ठुलो सङ्ख्यामा त्यहाँ चाहिँ सङ्क्रमण फैलियो भने आउने सङ्ख्या बढ्छ, उहाँहरूमा अब त्यस्तो केही सङ्क्रमणका लक्षणहरू देखियो भने त्यो चाहिँ क्वारेन्टिनमा राख्नुपर्छ होला। त्यसको अवस्था अब चाहिँ स्थानीय तहको सरकारले व्यवस्थापन गर्छ कि यसमा अब तपाईँहरूको भूमिका चाहिँ के हुन्छ?
अब यो किनकि हामीले यो कोभिड विपद महामारीको तयारी, पूर्व तयारी, त्यसको चाहिँ व्यवस्थापन, उपचार सबै हामीमा चाहिँ एक किसिमले हामीले अनुभव प्राप्त गरिसकेका छौँ। त्यसकारण यसमा काम गरिसकेको हुनाले हामीले त्यो अनुभव छ, सिकाइ छ र ती अब त्यसमा भएका कमी कमजोरीहरूलाई सुधार्ने अवसर हामीले पनि एउटा चाहिँ सकेर अगाडि बढ्न सक्छौँ। त्यसकारण यो गाह्रो विषय होइन र जहाँ जहाँ प्रयोग गरेको थियो ती ठाउँहरूलाई हामी व्यवस्थापन हामीसँग रेकर्डमा छँदैछ, जानकारी छँदैछ, त्यसकारण त्यो सजिलै तत्काल पनि गर्न सकिन्छ। र अहिले शैक्षिक संस्थाहरू बन्द गर्ने भनेर चाहिँ हामी निर्णय भएको छैन, नेपाल सरकारले पनि निर्णय गरेको छैन। त्यसकारण शैक्षिक संस्थाहरू सुचारू छन् र त्यो स्वास्थ्य मापदण्डको चाहिँ पालना गर्नुपर्ने हुन्छ। र यसरी हामी स्थानीय तह वा प्रदेश सरकार वा नेपाल सरकारले गर्ने भन्नुभन्दा पनि यो सबैको साझा दायित्व र जिम्मेवारीको विषय हो र नागरिकको पनि दायित्व हो। किनभने मुख्य रूपमा अब नागरिकहरू अहिले सबै थाहा छ कोरोनाको लक्षण के के हो, यसबाट बच्न के के गर्ने हो भन्ने कुरा सबैलाई थाहा छ। नागरिकहरू त्यही तिनवटा कुरा एसएमएस गरिदियो भने पुग्छ, सेनिटाइजर, मास्क र सोसल डिस्टेन्सलाई मेन्टेन गरिदियो भने हामीलाई त्यो जोखिम आउँदै आउँदैन। त्यसकारण यो मुख्य रूपमा त अगाडि त अब नागरिककै सक्रियता देखियो। त्यसकारण यो कसैको एउटाको भन्दा पनि सबैको जिम्मेवारी हो, सरकार, नागरिक सबैको जिम्मेवारी हो।
सीमानाकामाबाट आउने सबैको आरडिटी अथवा एन्टिजेन टेस्ट हुन्छ कि जसमा ज्वरो आएको छ उहाँहरूको मात्रै गरिने हो?
अहिलेसम्म हामीसँग पर्याप्त मात्रामा एन्टिजेनको किट छैन र 1000 भन्दा बढीको सङ्ख्यामा यात्रुहरूको आवागमन छ। त्यसकारण हामीले अन्य स्वास्थ्य परीक्षण गरेर उसको हिस्ट्री, ट्राभल हिस्ट्री लिएर कहाँबाट आएको हो, जस्तै भारतको अब जहाँ जहाँ बढी सङ्क्रमित छ, बढिरहेको छ, त्यस्तो ठाउँबाट आउने मान्छेहरूलाई हामी चाहिँ यहाँ चाहिँ अलिकति बढी ध्यान दिएका छौँ भन्ने अब जहाँ फैलिएको छैन त्यस्तोलाई चाहिँ सामान्य रूपमा हामी चाहिँ त्यो स्वास्थ्य परीक्षण गरेर त्यो टेम्परेचरहरू लिने र ज्वरो आएको छ, सम्भावित लक्षणहरू देखिएको छ भने चाहिँ एन्टिजेन आरडिटी टेस्ट गर्छौँ सबैलाई।
यो सीमानाका नै बन्द गर्ने, पहिला जस्तै त्यस्तो सिल गर्ने भन्ने छ कि छैन, निर्णय के छ?
त्यस्तो अहिले छैन, सीमा बन्द गर्ने विषय त त्यो स्थिति पनि छैन, नेपाल सरकारको पनि त्यस्तो निर्णय छैन अहिले। त्यसकारण तत्काल सीमा बन्द हुने भन्ने विषयमा अब हामी भय त्रास केही लिनु परेन।
भनेपछि भारतबाट नेपाल स्वदेश फर्कन चाहने नेपालीहरूले पहिला जस्तै निर्बाध रूपमा आउन पाउँछन्, तर सीमा नाकामा अनिवार्य स्वास्थ्य चेक जाँच चाहिँ गर्नुपर्छ। त्यो गर्ने संयन्त्र हाम्रो छ यतापट्टि र उहाँहरूले पनि गर्नुपर्ने हुन्छ, त्यति हो।
हजुर, त्यो भइरहेको छ। अब त्यसमा हामीले चाहिँ सबैको अब ट्राभल हिस्ट्री पनि रेकर्डमा छ, फोन नम्बर छ, भोलि त्यस्तो केही अब जोखिमको अवस्था देखियो भने उनीहरूको ट्रेसिङ गर्न सजिलो हुन्छ। त्यो हिसाबले हामी अभिलेख व्यवस्थापन गरेका छौँ र स्वास्थ्य परीक्षण गर्ने गरेका छौँ।
लकडाउन हुने अथवा स्कुल कलेजहरू बन्द हुने स्थिति अहिलेलाई चाहिँ नदेखिएको भएर त्यो सुचारू नै हुन्छन्।
सुचारू हुन्छ, सकेसम्म बन्द हुन नपरोस् भन्ने सबैको चाहना हो। यसको लागि चाहिँ मैले अघि पनि गरेँ, फेरि रिपिट गरेँ, अब हामी नागरिक सबैजना हामी सतर्कता अपनाउँछौँ भने त्यस्तो स्थिति आउँदै आउँदैन, हामी सुरक्षित हुन्छौँ। हामी सुरक्षित रहन्छौँ भने कुनै पनि गतिविधि क्रियाकलापहरू, शैक्षिक संस्थाहरू बन्द गर्नु पर्दैन। त्यसका सबै नागरिकहरूले चाहिँ आफ्नो सामाजिक दूरी कायम गर्ने, सेनिटाइजर प्रयोग गर्ने, मास्क प्रयोग गर्ने गऱ्यो भने त्यो स्थिति आउँदै आउँदैन। त्यसकारण चाहिँ त्यो सम्भावना टरेर जान्छ त्यो विपद। त्यसकारण चाहिँ यी कुराहरूमा हामी सबैले सजगता अपनाउनु जरुरी छ।
हजुर, जस्तो लक्षण नदेखिएका व्यक्तिहरूले आफ्नो घर गएर बस्ने कि उहाँहरूलाई पनि त्यो अब निश्चित अवधिका लागि आइसोलेसनमा बस्नुपर्ने भनेर चाहिँ तपाईँहरूले भन्नुहुन्छ अथवा गर्नुपर्छ स्वतःस्फूर्त रूपमा पनि, के छ अहिलेलाई?
छ लक्षण नदेखिएको र त्यसमा अब हामीले अब सम्भवतः अब पोजिटिभ नहोला भन्ने लागेका यात्रुहरू आफ्नो घर गएर अब होम क्वारेन्टाइन बस्नु भनेर चाहिँ हामीले सुझाव दिने गरेका छौँ।
अन्य भारतीयको हकमा नेपाल आउनुपर्दाको स्थिति चाहिँ के छ सर?
भारतीय नागरिकहरूको हकमा अब कुनै उद्योग कल कारखाना छ भने उद्योग कल कारखानाको सिफारिसमा हामीले सिफारिस गरिदिएर अनि PCR कोभिड-19को यो नेगेटिभ भएको रिपोर्ट भयो भने हामी चाहिँ सहजीकरण गरिदिने गरेका छौँ। त्यसै गरेर आयोजना परियोजनाहरूमा काम गर्ने प्राविधिकहरू छ भने त्यस्तोको हकमा पनि सोही प्रक्रिया सम्बन्धित आयोजना परियोजनाको सिफारिसमा हामीले कोभिड-19 नेगेटिभ रिपोर्ट भएकाहरूलाई चाहिँ नेपाल प्रवेश गर्न सहजीकरण गरिदिएका छौँ भने ती बाहेक अन्य भारतीय नागरिकहरूको हकमा त्यहाँ अनलाइन फर्म छ, ccmc.gov.np, त्यहाँ अनलाइन फर्म भर्ने बारकोड पाउँछ। त्यसरी पनि आउने गर्नु भएको छ भने हामीले अभिलेख त्यसरी चाहिँ अभिलेख व्यवस्थापन गरेर आउन चाहिँ सहजीकरण गरिदिएका छौँ।
जुन फागु पूर्णिमा होली पर्व छ, यो खेल्नको लागि पनि रोक लगाइएको हो?
हजुर, यो निश्चय पनि, किनभने अब कोभिडबाट बच्नको लागि अब सामाजिक दूरी कायम गर्नुपर्छ, मास्क लगाउनुपर्छ भन्ने कुराहरू छ। भनेपछि सामाजिक दूरी कायम रह्यो भने त्यहाँनिर फेरि हामी मानिसमा नजोडिकन, नछोइकन, मानिसको सम्पर्कमा नभइकन होली पनि हुन्न। त्यसकारण चाहिँ अब सामाजिक दूरी कायम गर्नुपर्ने भावनाले यो होली चाहिँ नखेलौँ भन्ने हाम्रो आग्रह हो।
हवस् सिडिओ साहब, कुराकानी गर्नको लागि हामीलाई समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो प्रमुख जिल्ला अधिकारी कञ्चनपुर रामकुमार महतो। उहाँसँग मैले कुराकानी गरेँ। भारतबाट आउने नेपाली दाजुभाइहरूले पहिलाको अवस्था जस्तै सामान्य हिसाबले आउन सक्ने, तर सीमानाकामा अनिवार्य स्वास्थ्य परीक्षण गर्नुपर्ने प्रमुख जिल्ला अधिकारीले बताएका छन्। र कसैमा यदि लक्षण देखियो भने सो अवस्थामा पनि उहाँहरूलाई आइसोलेसन अथवा अस्पताल भर्ना गरिने भनेर जनाइएको अवस्था छ। सामान्य अवस्था भएकाहरूले घरमा गएर कम्तीमा 7 दिनको चाहिँ आइसोलेसन, स्वतः सो आइसोलेसनमा बस्नुपर्ने बताइएको छ। र होली पर्वलाई मध्यनजर गरेर होली पर्वमा भिडभाड हुने सम्भावनालाई मध्यनजर गर्दै होली पर्व मनाउँदाखेरि अब गत वर्ष जस्तै मनाउन सकिने कुरा चाहिँ प्रशासनले जारी गरेको छ। र भारतमा कोरोनाको सङ्क्रमण दोस्रो लहर तीव्र गतिमा फैलिनु हाम्रा लागि पनि यो दुःखद विषय हो र त्यसको प्रत्यक्ष प्रभाव भारतमा कोरोना सङ्क्रमण नियन्त्रण हुने बित्तिकै त्यसको असर नेपालमा पर्छ र भारतमा फैलिने बित्तिकै त्यसको असर पनि नेपालमा पर्न सक्छ। स्वतः रूपमा त्यो चाहिँ देखिन्छ, किनभने हाम्रो निकै ठुलो जनसङ्ख्या, अझ सुदूरपश्चिमको त अझै धेरै ठुलो जनसङ्ख्या सामान्य दैनिक मजदुरीदेखि लिएर अन्य कामको सिलसिलामा भारतका विभिन्न सहरहरूमा गएको चाहिँ अवस्था हुन्छ। र भारतमा तीव्र गतिमा फैलिँदा गत वर्ष जस्तै ठुलो सङ्ख्यामा एकै दिन त्यो चाहिँ नेपालीहरूले फर्कने स्थिति भयो भने त्यसले सीमानाकामा पनि स्वास्थ्य परीक्षण, सीमानाकामा अभिलेख राख्ने कुराहरूमा समस्या गर्न सक्छ। यद्यपि सरकारले अहिले नै सीमानाका बन्द गर्ने भनेर चाहिँ कुनै पनि निर्णय नगरेको सिडिओ साहबले बताइसक्नु भएको छ। र भारतमा बस्नुहुने तपाईँहरू पनि सकिन्छ भने भारतमै सुरक्षित तरिकाले रहन सक्नुभयो भने त्यो तपाईँ सबैका लागि, हामी सबैका लागि त्यो सुखद र श्रेयस्कर हुन सक्छ भन्ने अनुरोध गर्न चाहन्छु। छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि हामी कैलाली जिल्लाका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालसँग कुराकानी गर्नेछौँ। नागरिक सवाल सुन्दै गर्नु। कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालसँग कुराकानी गर्न गइराखेको छौँ। उहाँ टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सिडिओ साहब, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर सिडिओ साहब, यो कैलाली जिल्लामा चाहिँ अहिले अब यो कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणको अवस्थालाई मध्यनजर गरेर के कस्तो आदेश जिल्ला प्रशासन कार्यालयले जारी गरेको छ, के के काम गर्न नहुने भनेर भनिएको छ?
हजुर, अब खास गरी इन्डियाका विभिन्न प्रान्तमा जुन चाहिँ फैलिएको छ अहिले कोरोना एकदम ऱ्यापिडली, त्यो अब हाम्रो सुदूरपश्चिम एकातिर अहिले अब होली पर्व आइरहेको, अर्को चाहिँ नि विशु पर्व पनि नजिकै आइरहेको सन्दर्भमा इन्डियाबाट नेपाल प्रवेश गर्ने मानिसहरूको फ्लो चाहिँ इन्फ्लो भनौँ न, यता भित्र आउने मान्छेहरूको सङ्ख्या बढी हुने हुँदाखेरि हामीले चाहिँ नि कम्तीमा यो होली पर्व मनाउँदाखेरि सामूहिक रूपमा नमनाउँ, भेला जम्मा नहौँ, कुनै सभा समारोह चाहिँ नि त्यस्तो नगरौँ, भिडभाड हुने काम नगरौँ।
गर्नै पर्ने एकदम अत्यावश्यक भएमा चाहिँ नि मास्क, सेनिटाइजर प्रयोग गर्ने अनि भौतिक दूरी कायम गर्ने, स्वास्थ्य मन्त्रालयले जुन जारी गरेको निर्देशनहरू छ त्यो चाहिँ पालन गर्ने, गृह मन्त्रालयले अनि चाहिँ हाम्रो यहाँ प्रदेश स्तरीय सङ्कट व्यवस्थापन केन्द्र छ माननीय मुख्यमन्त्रीको अध्यक्षतामा, त्यो समितिले जारी गरेका निर्देशनसहित पालन गर्दै कार्यक्रमहरू अगाडि बढाउँ भन्ने चाहिँ हामीले भनेका छौँ। रात्रिकालीन व्यवसायहरू राति अबेरसम्म नखोल्न अनि बाहिरबाट इन्डियातिरबाट सीमा नाकाबाट आउने मान्छेहरूलाई चाहिँ नि त्यहाँ सीमामै एन्टिजेन अनि अब त्यस्तो ज्वरो सोरो आएको भयो भने PCR test गर्ने हामीले हेल्थ डेस्क पनि राखेका छौँ, हेल्थ डेस्क पनि राखेका छौँ कञ्चनपुर र कैलालीको संयुक्त उसमा चाहिँ नि त्यो नाकामा त्यो चेक गरेर आउने त्यही खालको हो। खालि हामीले चाहिँ नि SMS भन्छ नि जुन सेनिटाइजर, मास्क र सोसियल डिस्टेन्सिङ अर्थात् फिजिकल डिस्टेन्सिङ, भौतिक दूरी कायम गर्नलाई सबैलाई अनुरोध गरेको अवस्था हो।
यो सीमानाकाको हेल्थ डेस्क अलिकता चाहिँ व्यवस्थित हुन सकेन, दुईजनाको चेक गरिराख्दाखेरि 10 जना चाहिँ निक्लेर जाने अवस्था छ भन्ने कुराहरू आएको छ।
अब अहिले हामीले चाहिँ नि ऱ्यान्डम टेस्ट गरेको छौँ, सबैको गर्न चाहिँ सम्भव छैन।
अब
त्यस्तो त्यो ज्वरो आएको कुनै पनि त्यस्तो लक्षण देखिएको भयो भने तिनीहरू सबैको गर्ने, नभए लक्षण नदेखिएको भयो भने त्यो ग्रुप मध्येमा दुई चारजनाको त्यसो गरेर ऱ्यान्डमली गरेर तिनीहरूकोमा लक्षण देखियो भने तिनीहरूलाई चाहिँ आइसोलेट गर्ने वा चाहिँ क्वारेन्टाइनमा राख्ने, होम क्वारेन्टाइनमा राख्नु जानलाई पनि सल्लाह दिने, होइन त्यस्तो लक्षण देखिएन भने सबैलाई छोड्ने त्यस्तो व्यवस्था गरेको छ। अहिले सबैको चाहिँ नि टेस्ट गर्ने अवस्था छैन।
अभिलेख सबैको राखिँदैछ सर आउने जाने?
हो, अभिलेख सबैको राखिँदैछ। अभिलेख हामीले चाहिँ नि एक्सेल सिटमा पनि अभिलेख राख्ने गरेका छौँ।
यो सुदूरपश्चिममा 11 जना भारतबाटै आउने क्रममा सीमानाकाकै चेक जाँच गर्दाखेरि चाहिँ सङ्क्रमित पुष्टि भएको हो।
र त्यस हो त्यो अस्तिसम्मको चाहिँ नि डाटा त्यो हो। हिजोको मसँग म अपडेट छैन हिजोको, त्यो चाहिँ स्वास्थ्यसँग बुझ्नुभयो भने थाहा
यो हेर्दाखेरि त सङ्क्रमित व्यक्तिहरू घरैसम्म गाउँसम्म पुग्ने देखियो। अलि सीमानाकामा यो हेल्थ चेक जाँच गर्ने कुरालाई अलि व्यवस्थित र अलि कडाइ गर्नु पर्यो भन्ने जन आवाज उठेको छ, यसलाई सम्बोधन गर्नुहुन्छ?
त्यो एकदम हामी गर्दैछौँ, त्यसलाई गर्दैछौँ। र अर्को कुरा अब क्वारेन्टाइन पहिलेको चाहिँ हाम्रो जुन संरचनाहरू थिए त्यसको अवस्था पनि चुस्त दुरुस्त राख्न हामीले चाहिँ हिजो नै निर्णय गरेर चाहिँ पठाएका छौँ सबै पालिकाहरूलाई, स्थानीय तहलाई, खास गरी धनगढी महानगरपालिकालाई, के अरे उपमहानगरपालिकालाई। अनि आजदेखि हामी चाहिँ नि त्यसको त्यो कस्तो छ त क्वारेन्टाइनहरूको अवस्था, आइसोलेसन सेन्टरहरूको अवस्था, त्यो हेर्नलाई चाहिँ नि अब निरीक्षणको लागि जानु पनि जाँदैछौँ।
क्वारेन्टिन त अक्सर यो स्थानीय तहहरूले स्कुलहरूमा निर्माण गरेका अवस्था थियो। अब त्यो स्कुलमा त पठन पाठन सुरु भएको छ, त्यो स्थितिमा विकल्प चाहिँ के हुन्छ उहाँहरूका लागि?
हो एक्ज्याक्ट। अब पहिलेको जस्तै एकदम धेरै मान्छेलाई क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था आयो भने त्यो विकल्प पनि सोच्नुपर्छ। अब खाली जहाँ छ त्यसलाई चाहिँ पहिलो प्रायोरिटी, र अब खाली ठाउँले पुगेन भने स्कुलहरूलाई पनि बिदा गरेर त्यस्तो गर्नु पर्ला। तर मलाई लाग्छ त्यो पहिलाको जस्तो भयावह अवस्था आउँदैन, त्यति धेरै मान्छेलाई क्वारेन्टाइनमा राख्नु पर्दैन कि भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ। त्यसमा पनि तयारी गर्दैछौँ। अब महानगरपालिकासँग पनि आज, के अरे उपमहानगरपालिकासँग पनि आज बस्छौँ हामी, संयुक्त रूपमा चाहिँ नि निरीक्षण गर्छौँ।
यो सीमानाकामा आउनेको सङ्ख्या र जानेको सङ्ख्या अहिलेसम्म हिजोसम्मको स्थिति हेर्दा बराबर नै छ कि आउनेको चाहिँ इन्फ्लो अहिले बढिराखेको हो?
इन्फ्लो अलिक बढेको अवस्था चाहिँ छ तुलनात्मक रूपमा। अब मैले भने होली पर्व पनि नजिकै आएको छ। अर्को कुरा चाहिँ इन्डियामा चाहिँ नि यो कोरोनाको यो युके भेरिएन्ट भन्ने बेलायतमा त्यसको चाहिँ पनि प्रभाव बढेको हिसाबले पनि मान्छे त्रसित भएर आएको अवस्था छ। र अर्को सुदूरपश्चिमको महान पर्व चाहिँ विषु पनि नजिकै गर्दा मान्छेहरूको इन्फ्लो चाहिँ बढी भएको देखिन्छ।
अहिले अब तत्काललाई सीमानाकाबाट आवत जावतमा बन्द गर्ने, सीमा सिल गर्ने भन्ने किसिमको केही निर्देशन भएको छ कि छैन?
त्यस्तो निर्देशन छैन। त्यसैको प्रिकसन त्यो चाहिँ सीमा बन्द गर्नु नपरोस् अनि चाहिँ नि लकडाउन गर्नु नपरोस् भनेर प्रिकसनको रूपमा हामीले सबैलाई तपाईँको लोकप्रिय रेडियो मार्फत पनि हामीले सञ्चार माध्यमहरू, अरू सञ्चार माध्यमलाई पनि अनुरोध गरेका छौँ यो सचेतना जगाइदिने। हामीले चाहिँ नि सोसल डिस्टेन्सिङका कुराहरू एकदम पालन गऱ्यौँ भने, भिडभाड गरेनौँ भने, मास्कको चाहिँ उचित प्रयोग गऱ्यौँ, सेनिटाइजरको पनि उचित प्रयोग गऱ्यौँ, पहिलेको जस्तै नियमित हात धुने प्रक्रियालाई अवलम्बन गऱ्यौँ भने त्यो पहिलेको जस्तो भयावह अवस्था नआओस्, आउँदैन होला भनेर हामीले प्रिकसनको रूपमा चाहिँ पूर्व सतर्कता अपनाउनुको लागि अहिले यो आदेश जारी गरेको, त्यहाँ हेल्थ डेस्क राखेर चेक जाँच गर्ने गरेको हो। त्यसैले म तपाईँको रेडियो मार्फत सबै सर्वसाधारणहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया अनुशासन कायम गरौँ। हामी पहिलेको जस्तो लकडाउनको अवस्थामा फेरि लकडाउन गर्न सकिँदैन, लकडाउन देशले धान्न सक्दैन, हामीले धान्न सक्दैनौँ। त्यसैले अनुशासित भएर चाहिँ नि स्वास्थ्यका मापदण्डहरू पालन गऱ्यौँ भने त्यस्तो अवस्था आउँदैन भन्ने मलाई लाग्छ।
भारतबाट आउनेहरूमा लक्षण देखियो भने त्यो अवस्थामा आइसोलेसन क्वारेन्टिनमा राख्नुपर्छ भन्नका लागि ती तयारी अवस्थामा राख्न आज निरीक्षण गर्ने र स्थानीय तहहरूले।
आइसोलेसन क्वारेन्टाइन हो आज हजुर स्थानीय तहलाई पनि हामीले हिजै गरिसकेका छौँ, अनुरोध गरिसकेका छौँ।
हजुर,
आज हामी संयुक्त रूपमा निरीक्षण गर्छौँ आइसोलेसन सेन्टरहरू क्वारेन्टाइनको के छ भनेर। अब त्यस्तो लक्षणै देखियो भने हस्पिटलमा पनि भर्ना गर्ने व्यवस्था पनि छँदैछ, त्यसको तयारी पनि छ।
यो भारतबाट आउने भारतीय नागरिकहरूलाई के हुन्छ?
सबैको उनीहरू पनि अनुमति प्राप्त गरेर नेपाल आउँदैछन् भने तिनीहरूको पनि त्यहाँ चाहिँ सीमामा चेक जाँच हुन्छ, त्यही सेम प्रोसेस नै हो।
तत्काललाई सीमानाकाबाट आवत जावत बन्द गर्ने भन्ने कुनै किसिमको निर्देशन प्राप्त भएको छैन त्यसो भए।
त्यस्तो निर्देशन चाहिँ प्राप्त भएको छैन।
तर भित्र चाहिँ अब देशभित्रकै जिल्लाभित्रकै स्थानीय तहहरूले क्वारेन्टिन आइसोलेसन सेन्टरहरूको व्यवस्थापन भने तयारी हालतमा राख्नुपर्ने अवस्था हो।
हो, पूर्व तयारी चाहिँ गर्नुपर्छ, किनभने पोहोर सालको हामीसँग तितो अनुभव छ। पूर्व तयारी नभएर मान्छेले धेरै दुःख पाएको, धेरै चाहिँ स्वास्थ्य बिहोर्नु परेको अवस्था छ। त्यो अवस्था आउन दिनु हुँदैन भनेर हामीले सकेसम्म रोग फैलिनै नपाओस् भनेर पूर्व सतर्कता अपनाएका छौँ। अब रोग फैलिहाल्यो, त्यस्तो मान्छेमा अब धेरै मान्छेमा चाहिँ लक्षणहरू देखियो भयो भने क्वारेन्टाइनमा आइसोलेसनमा राख्ने, हस्पिटलको व्यवस्थापन, त्यसलाई चाहिँ हामी पूर्व एकदम ऱ्यापिडली चाहिँ पूर्व तयारी गर्दैछौँ।
यो कैलालीको अर्को सीमा नाका छ, खक्रोला नाकामा पनि स्वास्थ्य हेल्थ डेस्क राखिएको छ।
छ, त्यहाँ पनि छ, त्यहाँ पनि राखिएको छ, त्यहाँ पनि चेक जाँच भइरहेको छ।
अब यो चाहिँ व्यवसाय भिडभाड हुन नहुने, कुनै पनि कार्यक्रमहरू अहिलेलाई चाहिँ गर्न नहुने भनेर चाहिँ आदेश गर्नुभएको हो।
हो, नगरौँ भनेर हामीले अनुरोध गरेका छौँ, आदेश जारी गरेका छौँ हिजोदेखि। र अब त्यस अत्यावश्यक गर्नै पर्ने भएमा अब भौतिक दूरी कायम गरेर, मास्कको अनिवार्य प्रयोग गरेर, सेनिटाइजरको अनिवार्य प्रयोग गरेर मात्रै गर्नुहुन्न भन्ने हामीले सबैलाई अनुरोध गरेर सूचना जारी गरिसकेको, हाम्रो वेबसाइटमा पनि राखेका छौँ, सबै स्थानीय तहहरूमा पनि हामीले पठायौँ।
भारतमा बस्नुहुने नेपाली दाजुभाइहरू जो केही दिनपछि अथवा बिस्तारै आफ्नो अनुकूल हुने गरी स्वदेश फर्किन चाहनुहुन्छ भने उहाँहरूले हतार नगर्दा हुन्छ, नाकाबन्द चाहिँ हुँदैन अहिलेलाई।
मलाई लाग्दैन नाकाबन्द हुन्छ भन्ने कुरा चाहिँ मलाई अहिले लाग्दैन। त्यसैले हतार नगरेर उताबाट आउँदा पनि बरु चाहिँ सुरक्षित भएर आउनु होला, मास्कको प्रयोग जहाँसुकै गर्नु होला भनेर चाहिँ सन्देश पुऱ्याइदिनु होला सबैलाई। र हतार गरेर हुल भिड गरेर आयो भने यहाँ दुःख पाइन्छ भन्ने कुरा पनि उहाँहरूले धेरै धेरै जसोले त पोहोर सालबाट बुझि पनि सक्नु भएको छ जस्तो लाग्छ। त्यसैले हतार गर्नुपर्ने अवस्था पनि छैन।
हवस्, यो संवादको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
धेरै धेरै धन्यवाद। हाम्रो कुराहरू चाहिँ नि जनतासम्म पुर्याउने जुन शुभ अवसर दिनुभयो त्यसको लागि मुरी मुरी धन्यवाद तपाईँलाई, तपाईँको रेडियोलाई।
हजुर, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कैलाली जिल्लाका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाल। भारतमा रहनुभएका तपाईँहरू यदि हामीलाई सुनिराख्नु भएको छ भने सीमानाका बन्द हुने भन्ने कुरा अहिले सरकारले गरेको छैन। तसर्थ सामान्य अवस्थामै यदि तपाईँहरू केही दिनपछि नेपाल फर्किन चाहनुहुन्छ भने सुरक्षित तरिकाले मास्क अनिवार्य लगाएर, सेनिटाइजर अनि अब यो चाहिँ भौतिक दूरी कायम गरेर घर फर्किन सक्नुहुनेछ। तर हतार पतारमा धेरै ठुलो सङ्ख्यामा घर फर्कियो भने सीमानाकामा समस्या हुन सक्छ भन्ने कुरा चाहिँ प्रमुख जिल्ला अधिकारीले बताउनु भएको छ। र गत वर्षको यो चाहिँ हिसाबले पनि यहाँहरू सबैले, तपाईँ हामी सबैले यो कुराहरूलाई थाहा पाइसकेका छौँ। तथापि जो जहाँ छौँ त्यहाँ सुरक्षित तरिकाले मास्क लगाइराख्ने, सेनिटाइजरको प्रयोग गरिराख्ने, भिडभाडबाट टाढा बस्ने हिसाबले हामीले चाहिँ आफ्ना दैनिक कार्यहरू गर्न सक्यौँ भने सुरक्षित पनि भइने र हाम्रा दैनिकीहरू पनि निरन्तर रूपमा गर्न सक्दाखेरि हामीलाई आर्थिक लगायतका विभिन्न क्रियाकलापहरू गर्नबाट वञ्चित नहुने स्थिति निर्माण गर्नु नै सबैभन्दा श्रेयस्कर हुन जान्छ। तसर्थ तपाईँहरू जहाँ रहनु भएको छ त्यहाँ सुरक्षित भएर बस्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। यसपछि 091410216 को लाइन मैले श्रोताहरूका लागि खुला गरेको जानकारी गराउन चाहन्छु। तपाईँहरू नागरिक सवाल सुनिराख्नु भएको छ भने यो चाहिँ यो कोरोना भाइरसकै सन्दर्भमा अथवा अन्य सन्दर्भमा पनि तपाईँहरूले आफ्नो जिज्ञासाहरू, आफ्नो टिप्पणीहरू चाहिँ आफ्नो भनाइहरू राख्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। मैले हिजो फेसबुकमा पनि पोस्ट गरेको थिएँ, जसमा केही कमेन्टहरू प्राप्त भएका छन्। यसमा लक्ष्मण जोशीले चाहिँ लेख्नु भएको छ, इन्डियाको पपुलेसन नेपालको भन्दा धेरै छ, अन्तर्राष्ट्रिय यो उडानहरू बाट आउने जाने मान्छे पनि धेरै छन्। महत्त्वपूर्ण कुरा चाहिँ अहिले भारतमा किसान आन्दोलनले गर्दाखेरि मोदी सरकारलाई किसानहरूको आन्दोलनले निराश पारेको छ। यो लकडाउनको पोलिसी किसान आन्दोलनलाई निस्तेज पार्नको लागि हो, तर यो हामीले भने प्रिभेन्टिभ एक्सन लिन पर्छ भनेर चाहिँ यो बचाउका उपायहरू हामीले चाहिँ अपनाउनु पर्छ भनेर चाहिँ लक्ष्मण जोशीजीले भन्नुभएको छ। उहाँले भन्नुभएको छ, हामीलाई लकडाउनको आवश्यकता छैन, तर आइसोलेसनको व्यवस्थापन गर्ने, तीव्र यो टेस्ट गर्ने, ऱ्यापिड टेस्टहरू गर्ने, आफ्नो देशको जनसङ्ख्यालाई बचाउन सकिन्छ यो माध्यमबाट, तर लकडाउन गर्नु एकदम गलत हो भनेर लक्ष्मण जोशीजीले चाहिँ यो फेसबुकमा लेख्नु भएको छ कमेन्टमा। आरटे खड्काले मेरो गुनासो केही छैन, के गरेका थिए र केही गर्लान् कि भन्ने आश राख्नको लागि 7 नम्बर गियरमा हिँडेपछि कुरा अब यस्तै खत्तम भनेर लेख्नुभएको छ। पुरोहित बडु त्रिनगर भन्सार नाका कैलालीको कि कञ्चनपुरको भनेर चाहिँ उहाँले लेख्नु भएको छ। निधि जोशीले लेख्नु भएको छ, प्रमुख जिल्ला अधिकारी कैलालीकालाई प्रश्न, लकडाउनको अवस्था फेरि पनि सिर्जना भएको खण्डमा विपन्न परिवार, वृद्ध वृद्धा तथा विद्यार्थीहरूका लागि के योजना रहन्छ? प्रत्येक वर्गको लागि कम्तीमा एउटा एउटा व्यवस्था बताइदिनु होस् भनेर चाहिँ उहाँले लेख्नु भएको थियो। तर तुरुन्तै लकडाउन गरिहाल्ने मनसायमा सरकार नभएको कारणले गर्दाखेरि उहाँको प्रश्नलाई मैले राख्न सकिनँ। हामीलाई एउटा टेलिफोन आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद सर, नमस्ते हजुर।
हजुर, को बोल्दै हुनुहुन्छ?
म बोराडारीबाट अशोक अचाम्य।
अशोकजी, यहाँलाई स्वागत छ, यहाँ आराम हुनुहुन्छ?
हजुर, मेरो प्रश्न के छ भनेपछि जुन तपाईँको यो कोरोनाको सिक्वेल भन्छ नि, अब रिटर्न टु भन्छ, यो कतिको डेन्जर छ सर होइन?
हजुर हजुर।
यो अब जुन भ्याक्सिनहरू यो अब यो विश्व स्वास्थ्य सङ्गठनले यो भ्याक्सिन नेपालमा डोजहरू दिएको छ, यो डोजले काम गर्छ कि गर्दैन, डोज आयात गर्नु के छ, कस्तो छ व्यवस्था भनेर एकचोटि हजुरसँग जानकारीको लागि। हजुर,
तपाईँको यो प्रश्नलाई हामी विज्ञ मार्फत जवाब दिने प्रयास गर्नेछौँ र जसको लागि आगामी कार्यक्रममा तपाईँले सोधेको यो महत्त्वपूर्ण प्रश्नको जवाब माग्न म सम्बन्धित क्षेत्रकै विज्ञसँग कुराकानी गर्नेछु। धन्यवाद यसको लागि। उहाँले यो नयाँ भेरिएन्टको यो दोस्रो लहरको कोरोना कतिको चाहिँ खतरनाक छ र यसको चाहिँ भ्याक्सिन जसले चाहिँ खोप लगाउनु भएको छ उहाँहरूलाई लाग्छ कि लाग्दैन भन्ने प्रश्न गर्नुभएको छ, जसको जवाब मैले हाम्रो समाचारका माध्यमबाट अथवा नागरिक सवालकै माध्यमबाट पनि विज्ञहरूबाट अवश्य पनि खोज्नेछु भोलिका दिनहरूमा। हाम्रो चाहिँ उहाँलाई म धन्यवाद दिन चाहन्छु, सरोजजी हुनुहुन्थ्यो। 091410216 को लाइन तपाईँहरूका लागि खुला रहेको म जानकारी गराउन चाहन्छु। दमन साउदले लेख्नु भएको छ, पहिलाको बन्द हुँदाका प्रशासनिक कमजोरीहरूलाई चाहिँ नदोहोर्याउनु होला भनेर चाहिँ भन्नुभएको छ। जयदेव नेप्लिजले लेख्नु भएको छ, तत्काल लकडाउन हुनु हुँदैन, नाका सिल गर्दा हुन्छ, तर पूर्व सूचना जानकारी गराएर भारतमा बस्ने प्रवासी नेपालीहरूलाई सूचना दिने, पहिला नेपालभित्र मास्क, सेनिटाइजर, सामाजिक दूरी, सरसफाई, खानपिन जस्ता क्रियाकलापबाट सचेतता रहने तथा बाहिर जथाभावी बाहिर ननिस्किने काम चाहिँ बन्द हुनु हुँदैन कुनै हालतमा। मेरो सुझाव उहाँले चाहिँ लेख्नु भएको छ, म साउदीमा छु, 15 महिना भयो, म खोरभित्र छु, 2600 जना छौँ हाम्रो कम्पनीमा कार्यरत स्टाफहरू, लेबरदेखि लिएर हाकिमसम्म एक दिन काम बन्द भएको छैन। आजसम्म सामाजिक दूरी र मास्क तातो पानीको भरमा भगवानको कृपाले बाँचेकै छ। 7 महिना कोरोना सङ्क्रमितहरूको गोठालो पाले भएर पनि लगातार काम गरेको छु मैले। बाहिर कम्पनीहरूबाट काम गर्न आउने लेबरहरूको सावधानी नै हो विशेष गरी कोरोनाको उपचार। मास्क नलगाउनेहरूले 500 रियल जरिवाना समेत तिरेका छन्। साउदी अरेबियाको कुरा चाहिँ उहाँले लेख्नु भएको छ। र खास गरेर मास्क र सेनिटाइजर यो भौतिक दूरीलाई हामीले कायम गर्न सक्यौँ भने कोरोना त्यतिकै लाग्दैन भन्ने मनसाय जयदीपजीले चाहिँ बताउनु भएको छ। त्रिनगर नाकामा होल्डिङ एरिया स्थापना भएको हेल्थ डेस्कको अवस्था हेर्नु भएको छ भनेर दिल्लीराज बिनाडीले प्रश्न गर्नुभएको छ। र यो त्रिनगर नाकाको होल्डिङ एरियामा स्थापना भएको हेल्थ डेस्कमा सन्तोषजनक काम नभएको भन्ने उहाँको प्रश्न छ। यो विषयमा प्रमुख जिल्ला अधिकारी अथवा सम्बद्ध निकायको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु। भावना भट्टले लेख्नु भएको छ, लकडाउन कहिलेदेखि हुन्छ भनेर। महादेव औस्तीले लेख्नुभएको, फुलबारीमा पनि मोटर चलेको, उहाँले चाहिँ फुलबारीको समस्या, फुलबारीमा पनि मोटर चोर्नेको समस्या तीव्र छ। 25वटा मोटर हाम्रो गाउँमा चोरी भइसकेको छ। प्रशासनले यस्तो प्रश्न राख्न मिल्छ कि मिल्दैन भनेर चाहिँ उहाँले लेख्नु भएको छ। फुलबारीमा खानेपानीको मोटर चोर्ने क्रम तीव्र भएको भन्ने उहाँको जिज्ञासा छ। लकडाउन पूर्ण रूपमा लागू होस्, घरबाट कोही बाहिर ननिक्लिउन्, अन्य प्राणीलाई पनि 2-4 दिन प्राकृतिकको खुल्ला आकाशमा स्वतन्त्र रमाउन देऊ भनेर चाहिँ गुरुदेवले लेख्नु भएको छ। कवि उपाध्यायले चाहिँ अर्कै प्रश्न गर्नुभएको छ। यो मैले फेसबुकमा तपाईँहरूले चाहिँ प्रस्तुत गर्नुभएका कमेन्टहरूलाई मैले यहाँनिर चाहिँ पढेर सुनाएको छु। 8:15 भएको छ। 091410216 को लाइन तपाईँहरूको लागि मैले खुला गरेको जानकारी गराउन चाहन्छु। आदरणीय श्रोता, यहाँहरूले विविध विषयवस्तुमा विविध प्रसङ्गमा कुराकानी गर्न सक्नुहुनेछ अथवा आफ्नो भनाई जिज्ञासाहरू राख्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। र सडक दुर्घटनाका क्रमहरू पनि बढेको चाहिँ देखिन्छ। अछाममा ट्र्याक्टर दुर्घटना भएको छ भनेर समाचार, हिजोकै समाचार हो। बुधबार बानीगढी जयगढ गाउँपालिकाको 101 10 27 नम्बरको ट्र्याक्टर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। प्रहरीका अनुसार ट्र्याक्टर सोही गाउँपालिकाको रामारोशन सडक खण्ड स्थित सुकी बागबाटमा दुर्घटना भएको हो। दुर्घटनामा परी घाइते भएका चालक शेरबहादुर साउदको बयालपाटा अस्पतालमा उपचार भइरहेको र उनको अवस्था सामान्य रहेको प्रहरीले बताएको छ। यो हिजो रातिको घटना थियो, ट्र्याक्टर दुर्घटना भएको। 091410216 को लाइन तपाईँहरूको लागि खुला गरेको म जानकारी गराउन चाहन्छु। फेसबुकमा पनि हाम्रो केही टिप्पणीहरू प्राप्त भएको छ। मदनराज उपाध्याय लेख्नुहुन्छ, गौरीफन्टा नाका बन्द हुने कतिको सम्भावना छ? सर, म हाल बेङ्गलोरदेखि सुन्दैछु, गौरीफन्टा नाकाको बारेमा जानकारी गरिदिनु पर्यो भनेर चाहिँ उहाँले भन्नुभएको छ। मदनजी, भर्खरै प्रमुख जिल्ला अधिकारी कैलाली र कञ्चनपुरका प्रमुख जिल्ला अधिकारीसँग गरिएको कुराकानीको आधारमा उहाँहरूले तात्काल सीमानाका बन्द नहुने बताउनु भएको छ। र सामान्य हिसाबले तपाईँ जतिसुकै बेला जुनसुकै दिन आफ्नो अनुकूल हुने गरी स्वदेश फर्किन सक्ने भनेर चाहिँ नेपालीहरूलाई सकिने अवस्था रहेको भनेर प्रमुख जिल्ला अधिकारीज्यूहरूले बताउनु भएको छ। तसर्थ तपाईँ पनि सोही आधारमा आफ्नो योजना अनुसार हतार नगरिकन फर्कनु होला भनेर म अनुरोध गर्न चाहन्छु। महेश ओझाले लेख्नु भएको छ, लकडाउन गर्न खोज्नु भन्दा पनि पहिला इन्डिया बाट आउनेहरूलाई रोक्नु पर्यो, बोर्डरबाट उनी आउन दिनु भएन भनेर महेश ओझाजीले आफ्नो विचार राख्नुभएको छ।
दीपक सिंहले जानकारीका लागि धन्यवाद भनेर चाहिँ लेख्नु भएको छ। तपाईँहरूका फेसबुक लाइभमै प्राप्त भएका यो चाहिँ कमेन्टहरूलाई म पढिराखेको छु। आदरणीय श्रोता, अर्को टेलिफोन आएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। 091410216 को लाइनमा यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नारायण सर नमस्ते, म हरिश बोहरा कैलालीबाट। हजुर
हजुर हरिजी, सन्चै हुनुहुन्छ?
ठिक छ सर, हजुरको चाहियो।
हजुर, हामी सन्चै छौँ। अनि आज चाहिँ नागरिक सवाल मार्फत के भन्न चाहनुहुन्छ यहाँले?
मेरो विचारमा सर वास्तविक कुरा जो अब हाम्रो यो कोभिड-19ले अहिले चाहिँ अब भारतमा भयावह भइरहेछ र यो दोस्रो लहरको चाहिँ निक्लिरहेछ। अब मलाई एउटा सरकारलाई पनि, हाम्रो स्थानीय सरकार अथवा प्रान्तीय सरकारलाई पनि के अनुरोध गर्न चाहन्छु भने गत वर्षमा भएको जो उहाँले के अरे अहिले पाठ सिक्दै हुनुहुन्छ त्यो पाठको पूर्ण पाठ पढ्न सक्नु पर्यो। किनभने त्यतिखेरको समयमा भारतमा त्यत्रो भयावह भइसकेपछि विश्वमा कोभिड-19ले त्यत्रो तहल्का मचाइसकेपछि नेपाली जनताहरूलाई भारतमा चाहिँ खुरु खुरु आउनु जाने वा जाने आउने गरेको थियो। कुनै किसिमको चाहिँ क्वारेन्टाइनको व्यवस्था थिएन, कुनै हेल्थ टेस्टको व्यवस्था तत्कालै गरिएको थिएन र त्यसले कारणले गर्दाखेरिमा अब त्यस्तो अवस्था सिर्जना नहोस् र देशमा चाहिँ भारतबाट जति मान्छे नेपाल प्रवेश भइरहेको छ या इन्डियन होस् या नेपाली आफ्नो स्वदेशमा आइरहेको छन्, चाडपर्वको समय छ, नयाँ वर्षको नजिकै भइरहेको छ, होलीको पर्व आइरहेको छ, त्यो कारणले पनि केही आफ्नो नेपालीहरू विदेशमा विदेशबाट स्वदेशमा आउने काम जारी भइरहेको छ। त्यो भित्र सरकारले के एउटा चाहिँ ध्यान दिनु पर्यो भने त्यो ठाउँमा चाहिँ जुन व्यक्ति आउँछ त्यस्तो व्यक्तिलाई एकदम त्यहाँ चेक जाँच गरेर उनीहरूको चाहिँ सम्पूर्ण अवस्था सिर्जना हेरेर मात्रै त्यो अवस्था भित्रिनु पर्ने हुन्छ। न एकचोटि अगाडि के भयो भने त्यो गौरी पलियाबाट बर्डरमा पुगेको मान्छेलाई फेरि पलिया पठाएर क्वारेन्टाइनमा राखेर त्यहाँको फेरि त्यो मान्छेलाई सङ्क्रमण नभएको मान्छेलाई पनि सङ्क्रमण गराएर नेपाल प्रवेश गराएको थियो। त्यस्तो अवस्था सिर्जना नहोस्, सरकार एकदम सचेत होस्, यहाँको प्रशासन सचेत होस् र जनतालाई चाहिँ भोलिको दिनमा चाहिँ हामीले यस्तो गर्न सकेनौँ, यो भ्याउन सकेनौँ भन्ने काम नहोस्। किनभने बाघले खाएपछि आलुमुलो दौडो भन्ने हाम्रो पहाडको एउटा उखान छ, बाघ लागिसकेपछि पछि ढोका लगाएर फाइदा भएन, पछि नै ढोका लगाउनु पर्ने हुन्छ। त्यस्तो किसिमको सिर्जना आओस् कि सुदूरमा ध्यान पुर्याओस् सरकारले, सम्पूर्ण ठाउँमा चाहिँ यस्तो अवस्था आउने स्थिति नहोस् र लकडाउन यदि देशमा लकडाउन गर्ने सिर्जना आयो भने नेपालमा लकडाउनले कत्रो चाहिँ हानि नोक्सानी गरिएको छ। यदि त्यो अवस्था आउन सक्छ भने जनतालाई चाहिँ सचेत गराउनको लागि केही दिनको लागि पनि केही किसिमका उहाँलाई सचेत गराउनको लागि त्यस्तो अवस्था सिर्जना अवस्था आउँछ भने त्यो आफ्नो ठाउँमा छ, होइन भने सीमा नाकामा चाहिँ सरकारले चाहिँ पूर्ण तरिकाले चाहिँ सचेत गराउने अवस्था सिर्जना गरिदिनुपर्छ।
धन्यवाद यो तपाईँको विचारको लागि र फोन कलको लागि। हरिश बोहरा हुनुहुन्थ्यो कैलाली गाउँबाट।
हवस्।
यसै गरी फेसबुक लाइभमा हाम्रो नागरिक सवालको भिडियो सुन्दै र हेर्दै गर्दाखेरि टिप्पणीहरू प्राप्त भएका छन्। गोपाल दत्तजीले लेख्नु भएको छ, लकडाउन गरेर के गर्नुहुन्छ, 500 जनामा कोरोना देखिएको छ भनेर गत वर्ष लकडाउन गरेको थियो, यस्तो चाहिँ यो वर्ष नगर्नु भनेर चाहिँ उहाँले लेख्नु भएको छ। त्यसै गरी मणिराम पाठकजीले लेख्नु भएको छ, म भारतको गुरुग्रामबाट हेरिरहेको छु सर, यतातिर छैन कोरोना भनेर उहाँले लेख्नु भएको छ। पाण्डे ओम प्रकाशजीले लेख्नु भएको छ, धनीलाई कोरोना होला भन्ने डर, गरिबलाई लकडाउन होला भन्ने डर छ भनेर चाहिँ उहाँले टिप्पणी लेख्नु भएको छ। प्रिन्स सुरेन्द्र साउदले यो पालि होली नखेल्ने आदेश दिनु पर्यो प्रहरीले भनेर चाहिँ उहाँले लेख्नु भएको छ। होली संयमित भएरै खेल्न भनेर प्रशासनले आदेश जारी गरेको छ र यो हाम्रा सुरक्षाका लागि हामीले त्यसै गर्नु उपयुक्त होला भनेर चाहिँ भन्न चाहन्छु। मलाई त अब यो चाहिँ यी चाहिँ हामीले केही कमेन्टहरूलाई मैले यहाँनिर सुनाएँ। 091410216 मा तपाईँहरूको फोन कलको लागि हामी प्रतीक्षारत रहेका छौँ। र अन्तमा मैले एउटा समाचार यहाँनिर सुनाएर बिदा माग्न चाहन्छु। यो आफ्नै काकाको छोराको अपहरण गरी हत्या गरिएको भनेर चाहिँ आएको छ। लाहानको घटना। आफ्नै काकाको छोराको अपहरण गरी हत्या गरेको आरोपमा प्रहरीले आज दुईजनालाई पक्राउ गरेको छ। सिराहाको मिर्चैया नगरपालिका 7 निवासी शिवकुमार यादवको अपहरण गरी हत्या गरेको आरोपमा शिवकुमारका काकाको छोरा विष्णु यादव र उनका सालो इन्द्रदेव यादवलाई प्रहरीले पक्राउ गरेको हो। शिवकुमारको गत चैत 8 गते राति हत्या भएको थियो। हत्या भएको अवस्थामा शिवकुमारको शव मिर्चैया नगरपालिका 1 स्थित आँपको बगैँचामा फेला परेको थियो। शिवकुमारको हत्या उनकै काकाका छोरा विष्णु यादव इन्द्रदेव यादवले मिलेर गरेको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। विष्णुले आफ्ना सालो इन्द्रदेव यादवसँग मिलेर शिवकुमारको अपहरण गरी हत्या गरेको खुलेको छ। प्रदेश नम्बर 2 का प्रहरी नायब महानिरीक्षक धीरज प्रताप सिंहले भने हत्यामा संलग्न दुवैलाई पक्राउ गरिएको छ। विष्णुले सालो इन्द्रदेवसँग मिलेर शिवकुमारको अपहरण गरी उनको परिवारसँग 50 लाख फिरौती मागेको र फिरौती बाबतको रकम नदिएपछि चैत 8 गते राति हत्या गरी शव कंक्रिटले छोपेको अनुसन्धानबाट खुलेको प्रहरी नायब महानिरीक्षक सिंहले बताएका छन्। प्रारम्भिक अनुसन्धानबाट विष्णुले आफ्नै काकाको छोरा शिवकुमारको फिरौती र अवैध सम्बन्धका कारण हत्या गरेको खुलेको प्रहरीले जनाएको छ। विष्णु यसअघि 2 वर्ष जेल बसेका थिए। त्यसक्रममा विष्णुकी पत्नीसँग शिवकुमारको अवैध सम्बन्ध भएको रिसिबी र शिवकुमारका दाजु 2 साता अघि मात्रै वैदेशिक रोजगारबाट फर्किएकाले मागे जति फिरौती पाउने लोभमा अपहरण गरी हत्या गरेको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। यो टाढा लाहानको खबर थियो, मैले तपाईहरूलाई सुनाएँ र आजको नागरिक सवालबाट म लगायत प्रविधिमा साथ दिनुहुने सुनिलजी र छोटुजीलाई धन्यवाद दिन चाहन्छु। देश विदेशबाट हेर्नुहुने र हामीलाई यो विभिन्न यो नागरिक सवालकै भिडियो हेरेर पनि तपाईँहरूले आफ्नो टिप्पणी लेख्नु भएको छ। यसको लागि म तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्नेछु। नमस्कार, शुभ दिन।